The Guff Gaff Show.
Mahesh Basnet र दुर्लभ थापामा तपाईँलाई को मनपर्छ दाइ?
मलाई मन चाहिँ दुवैजना मनपर्छ होइन।
दुईजना मध्ये एकजना चुज गर्नुपर्छ दाइ, र किन पनि भन्नुपर्ने हुन्छ दाइले।
यो चाहिँ अति कठिनाइ शब्द पऱ्यो।
दुवै सर्वश्रेष्ठ एउटा खेलाडी हुनुहुन्छ, आफ्नो क्षेत्रमा चाहिँ एउटा चाहिँ एचिभमेन्ट हासिल गरिसकेका।
हजुर हजुर,
अब कुरा गर्ने हो भने चाहिँ म
नमस्ते, स्वागत छ द गफ गाफ सोमा दाइहरूलाई।
Thank you, धन्यवाद।
Thank you, नमस्ते।
त्यसै गरी आज हामीसँग दाइहरू द मध्यपुर भिआर फिटनेसका दाइ आदरणीय रमेश प्याठा दाइ हुनुहुन्छ भने अर्कोतर्फ दुई पटक स्वर्ण पदक विजेता आदरणीय दाइ मन्डे काजी श्रेष्ठ हुनुहुन्छ। आज हामी थोरै खेलकुदका विषयलाई चाहिँ अलि उत्थान गर्नेछौँ र थोरै यस आफआफ्नो क्षेत्रको विषयमा चाहिँ थोरै हामीभन्दा बाहिर रहने, स्पोर्ट्सभन्दा बाहिर रहनेलाई पनि स्पोर्ट्समा कसरी एट्र्याक्ट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ दाइहरूसँग हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। त्यस सन्दर्भमा अब मदन मन्डे दाईबाटै हामी सुरु गर्न चाहन्छौँ।
अभियसली स्पेसली म एउटा कराटेको खेलाडी, त्यो माथि पनि मैले साउथ एसियन गेममा चाहिँ देशको लागि दोहोरो स्वर्ण पदक दिलाउन सफल भएँ र देशकै लागि दोहोरो स्वर्ण पदक दिलाउने पनि पहिलो खेलाडीको रूपमा पनि म साबित भएको छु। र आज हामी जुन एउटा खेलकुद समग्रलाई जोड्दै गर्दाखेरि खेलकुद क्षेत्रमा त हामीले देशको एउटा झन्डा फरफराउन साथसाथै एउटा खेलकुद क्षेत्र स्वस्थ रहनुको लागि पनि खेलकुद क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। साँच्चीकै आज यो गफगाफमा जुन बोलाएर पहिला सुरु त आज केही बोल्ने मौका दिनुभयो, त्यसको लागि त हृदयदेखि टिमलाई नै धन्यवाद पनि दिन चाहन्छु। र आज स्पोर्ट्सको टाइममा चाहिँ अहिले देशको लागि अहिले भर्खरैमा हालैमा सम्पन्न ओलम्पिक्समा पनि पारा ओलम्पिकमा पलेसा गवर्नर बहिनीले चाहिँ देशको लागि पहिलो ओलम्पिक पदक ल्याउँदै गर्दाखेरि हामी निकै नै खेलकुदमय भइरहेको अहिले टाइम छ र अहिले हामी सम्पूर्ण खेलाडीहरूदेखि लिएर देशवासी नै खुसी भइरहेको अवस्था पनि छ। अब बिचमा हामी गफमा कुरा गर्दै नै गरौँला त्यो विषयमा।
हजुर, अब रमेश दाईको थोरै।
म चाहिँ रमेश प्याठा, म अहिले हालको रूपमा इन्स्ट्रक्टरको रूपमा फिटनेसमा छु। मैले चाहिँ 2068 साल र 59 सालमा 65 वेटमा मेडल जित्न सफल भएको हो, मिस्टर भक्तपुर र मिस्टर खोपरेङमा पनि। अहिले चाहिँ म एज अ फिटनेस इन्स्ट्रक्टरको रूपमा कार्यरत छु र जति पनि अहिले अब नेपाली दाजुभाइहरू यो फिटनेस सम्बन्धी अलि लगाव र लगनशीलले गर्दा अहिले राम्रो फेज आइरहेछ। त्यही भएर यसलाई चाहिँ हामीले निरन्तर रूपमा लैरहनुपर्छ।
अनि कसरी गरिराख्नु भएको छ अहिले? हामी दाइसँग कतिजना हुनुहुन्छ सिक्नेहरू?
अहिले चाहिँ मेरो पहिला फर्स्ट फिटनेस चाहिँ मेरो मध्यपुर बिहार फिटनेस भनेर फर्स्ट हामीले मध्यपुर थिमी चोक मध्यपुर हस्पिटल सँगै मैले 7 इयर्स कन्टिन्यू गरेँ। अहिले चाहिँ नयाँ जिमको रूपमा मैले लोकन्थलीमा सञ्चालन गरेको छु। तपाईँहरू पनि फिटनेस सम्बन्धी केही जिज्ञासा, जानकारी र न्युट्रिसन डाइट सम्बन्धी सिक्न चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला, मध्यपुर बिहार फिटनेस।
अब म थोरै मन्डे दाईतर्फ जान चाहेँ। दाईको स्ट्रगलिङ, त्यो कहानी कथाहरू, दाइले सुरुवात गर्दाको फेजहरू चाहिँ अलिकति थोरैमा।
म एउटा मध्यपुर थिमीको बासीको कारणले म मध्यपुर थिमी नै स्थित थिमी डोजोमा चाहिँ मैले बाल्यकालदेखि चाहिँ कराटे स्टार्ट गरेँ। लगभग 51-52 सालमा मैले जुन कराटे स्थापित जुन म त्यो बाल्यकालमा चाहिँ त्यो एउटा चाहिँ मेरो आफ्नै घर आँगनको प्राङ्गण हो, जुन डोजो बाहिर चाहिँ एउटा प्राङ्गणमा चाहिँ म गुच्चा खेल्दै गर्ने क्रममा मैले चाहिँ जुन थिमी डोजोमा चाहिँ निहाल्दै गर्ने क्रममा चाहिँ मेरो बुवाले चाहिँ पछाडिबाट मलाई देख्नुभयो र त्यो समयमा चाहिँ मेरो बुवाले तिमी पनि कराटे खेल्छौ भनेर जुन शब्द उहाँले बोल्नुभयो सुनमा सुगन्ध थियो। किन भन्दाखेरि म आफै पनि त्यो कराटे खेल्ने इच्छा भएको कारणले त मैले निहालेर हेरेको थिएँ। त्यो समयमा बुवाले जुन कराटेमा चाहिँ मलाई चाहिँ म लगायत म सँगै नै मेरो काकालाई सँगै नै हामी कराटे जोइन भयौँ। त्यो बाल्यकाल अवस्थादेखि नै मेरो स्कुल टाइम थियो। त्यो टाइममा म स्कुल पढ्दै गर्दाखेरि बाल्यकालको अवस्थादेखि चाहिँ मैले कराटेलाई स्टार्ट गरेर चाहिँ म अगाडि बढ्ने क्रम जारी रह्यो। विभिन्न जिल्ला स्तरीय खेलकुदमा प्रतियोगितामादेखि लिएर मेरो सुरुवातहरू अगाडि बढ्दै जाने क्रममा चाहिँ मैले स्पेसली थिमी डोजोबाट बाल्यकालमा मैले चाहिँ त्यहाँ अभियसली सायद जहाँसम्म लाग्छ मलाई कमल विनायकमा भएको हुनुपर्छ, लगभग 53-54 साल कतितिर।
दाईको पहिलो अवार्ड चाहिँ कुन थियो दाइ? पहिलो दाइलाई सम्झँदाखेरि पहिलो जितेको मेडलहरू अथवा? हजुर
त्यो टाइममा चाहिँ मैले चाहिँ आफ्नो डोजोको लागि त्यो टाइममा अहिले जसरी देशको लागि दिलाएको छु त्यो टाइममा मैले डोजोको लागि चाहिँ मैले स्वर्ण पदक दिलाएको थिएँ।
हजुर,
त्यो सँगसँगै मेरो चाहिँ एउटा बाल्यकालदेखि नै एउटा सपना के थियो भने देशको एउटा झन्डा बोक्ने र झन्डा फरफराउने, आफ्नो देशलाई चिनाउने, आफ्नो ठाउँलाई चिनाउने मेरो एकदम सपना थियो।
दाइले पक्कै पनि त्यो त गरि नै राख्नु भएको छ।
अभियसली
अझ अनि अब थोरै दाइतर्फ जान चाहेँ मैले चाहिँ। यो हाम्रो अहिले जिम त लगभग सबैले गरि नै राख्नु भएको छ। यसमा चाहिँ अब कतिको कुराहरू गुनासो चाहिँ के रहेछ भने अब प्रोटिन पनि हामीले नेचुरल प्रोटिन खाने कि अब होइन बाहिरबाट ल्याएको अथवा वहीँबाट इन्स्ट्रक्टरले दिने प्रोटिन खाँदा चाहिँ राम्रो भन्ने कुराहरू चाहिँ आइरहेको छ। यसमा चाहिँ दाइले कसरी चाहिँ क्लियरिफिकेसन दिनुहुन्छ?
नेचुरल र त्यो बाहिरको चाहिँ डिफ्रेन्सेस अलि छ। नेचुरल पनि राम्रै हो, जस्तै एफोर्ड गर्ने सक्नेले बाहिरबाट प्रोटिन ल्याउँदा धेरै राम्रो, त्यसले चाहिँ अलिक छिटो चेन्जेस आउने सम्भावना हुन्छ। अनि नेचुरलले चाहिँ कस्तो भन्दाखेरि अलिक चेन्जेस आउने कम हुन्छ, तर नेचुरल जति पुग्नुपर्ने हाम्रो बडीमा चाहिँ वर्कआउट अनुसार त्यो डिपेन्ड हुन्छ। यदि हेभी वर्कआउटहरू छ भने तिनीहरूलाई चाहिँ अलिक नपुगिरहेको हुन्छ। फेरि अहिलेको अवस्था कस्तो भने यदि बडी बिल्डिङ सेक्टरमा जस्तै कुनै कम्पिट गर्नु पऱ्यो भने अलिक नेचुरल अवस्थाले चाहिँ अलिक नपुग्ने स्थिति भयो। अहिले चाहिँ हरेक कुरा क्रेटिन, डाइनापल अनि जुन चाहिँ बिसिए, फिस ओइल यिनीहरू सबै हाम्रो बडीमा इन्टेक गर्नुपर्ने भएर
यो कति उमेर समूहकाले सुरु गर्दा राम्रो होइन, अथवा कति उमेरसम्मलाई गर्दा राम्रो?
अब यो फिटनेस सम्बन्धी त सानो उमेरको पनि गर्छन्, अहिले बाहिर त सानो उमेरको गर्छन्, तर हाम्रो नेपालको कन्टेक्समा चाहिँ 15 इयर्स क्रस भयो।
त्यसमा नि अब कार्डियो भयो होइन, विभिन्न सेक्टरहरू हुन्छन् जसमा अब यो जस्तो 10 वर्षदेखि 15 वर्षकाले कस्तो गर्दा राम्रो र त्योभन्दा माथि एडल्ट उमेरकाले चाहिँ कस्तो गर्दा राम्रो?
कम उमेरकोले जस्ट फिटनेसलाई ध्यान दिएर फिटनेस सम्बन्धी मात्र कार्डियो मात्र गर्ने, अनि जब 15 वर्ष क्रस भएपछि उनीहरूको हड्डीहरू मजबुत भएको हुन्छ, त्यो अनुसार हामीले।
अन्त मन्डे दाइ, हाम्रो यो छ नि कराते चाहिँ कुन उमेरका बच्चाहरूले चाहिँ सुरु गर्दा चाहिँ राम्रो जस्तो?
हाम्रो कराते चाहिँ सायद एउटा बाल्यकालदेखि नै सुरु गर्ने खेल हो। तपाईँको भन्नु पऱ्यो 7-8 वर्षदेखि नै यसलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ र यो हाम्रो चाहिँ 7-8 वर्षदेखि लिएर लगभग लगभग हामीले खेल्न सक्ने भनेको अवस्था 35-36 वर्ष 37 वर्षको उमेरसम्म मात्र, त्योभन्दा 40 वर्ष उमेरसम्म पनि खेल्न सकिन्छ। त्यो पछाडि चाहिँ हामी लगभग लगभग रिटायरमेन्टको हिसाबमा नै हामी लाग्छौँ। र कराते भनेको स्कुल टु ओलम्पिक भनेर पनि हामीले एउटा चाहिँ मूल मन्त्रलाई मध्यनजर गरेर हामीले चाहिँ अलि बाल्यकालदेखि नै खेल्ने गर्छौँ यो स्कुललाई।
दाइले त देशको लागि स्वर्ण पदकहरू दिलाइसक्नुभयो, जस्तो दाइले देशको लागि केही गरिसक्नुभयो भने देशले चाहिँ तपाईँको लागि चाहिँ अहिलेसम्म के गर्यो दाइ?
हजुर हजुर। अभियसली मैले सङ्घर्ष र दुःख र विभिन्न भनौँ न बाधा अडचनलाई पार गरेर मैले देशलाई दुईवटा गोल्ड मेडल स्वर्ण पदक दिलाउँदै गर्दाखेरि राज्यले जति गर्नुपर्ने त्यो त पुग्नै छ, तर राज्यले नगराए चाहिँ भन्नु मिल्दैन। देशले मलाई स्वर्ण पदक जित्दै गर्दाखेरि राज्यले विभिन्न मलाई सम्मान र अवसरहरू पनि दिनुभएको छ। किन राज्यले मलाई त्यो टाइममा जित्ने बित्तिकै मलाई जुन 22 लाख सहित चाहिँ मलाई राज्यले पनि सम्मान गर्नुभयो। त्यो मात्र नभइकन आफ्नो स्थानीय तहमा पनि मलाई जुन मध्यपुर थिमी नगरपालिकालेदेखि लिएर अन्य कर्पोरेट हाउसदेखि लिएर विभिन्न प्राइभेट सेक्टर थुप्रै सहयोगहरू चाहिँ मलाई आएको छ।
दाइलाई अनि अहिले कराते जस्तो तपाईँहरूले सुरु गर्ने बेला र अहिलेको टाइममा अलिकति कराते पनि महँगो भएको हो जस्तो लाग्छ।
हजुर, अभियसली किन नहुनु, हिजोको टाइममा चाहिँ हाम्रो कराते चाहिँ एउटा फुल कन्ट्याक्टको रूपमा चाहिँ झै झगडाको रूपमा लिन्छ भने अहिले त अफिसियली एउटा देशको एउटा चाहिँ पदक ल्याउनुपर्छ भने चाहिँ हिजोको टाइममा कराते सिक्दाखेरि चाहिँ गुन्डागिर्दी गर्नको लागि चाहिँ सिकेको भन्ने जुन अवस्था थियो अहिले त्यो रहेन। अहिले जीविकोपार्जन गर्ने अवस्था पनि छ खेलकुद क्षेत्रबाट, यो करातेबाट नै। तपाईँको करातेलाई चाहिँ अब एउटा मेडलको हिसाबमा पनि हामीले चाहिँ मार्सल आर्ट भन्ने बित्तिकै कराते ताइक्वान्डो विभिन्न लिन्छ। अहिलेको सन्दर्भमा कुरा भने जस्तै रमेशजीको अहिले जुन एउटा चाहिँ फिटनेसलाई पनि अहिले विभिन्न यो प्रतियोगिताको अवसर मिलिरहेको छ। विभिन्न मिस्टर अब भनौँ नेपालमा नभइकन अन्तर्राष्ट्रिय जगतमा एसियन च्याम्पियनसिपमा विभिन्न वर्ल्ड ऱ्याङ्किङहरूमा उहाँहरूको पनि एउटा चाहिँ खेललाई चाहिँ अहिले वृद्धि विकास क्रममा चाहिँ अगाडि बढ्दै गरेको अवस्था छ। सम्पूर्ण खेललाई चाहिँ हामी एउटै तहबाट हामी हेर्छौँ र मात्र देशको लागि चाहिँ कसरी पदक दिलाउने भन्ने तहमा चाहिँ।
अब जस्तो दाइबाटै जाएँ, मध्यपुरको लागि चाहिँ दाइले अब यो क्षेत्रबाट चाहिँ कस्तो खालको योजनाहरू ल्याउने सोच्नु भएको छ? विशेष गरी मध्यपुरको युथहरूको लागि चाहिँ दाइको प्लान के छ त अब?
म मध्यपुरकै वासी भएको हुनाले जस्तै म चाहिँ अन्त जान चाहन्छु मध्यपुरमै जस्तै खेलाडीहरू चाहिँ उत्पादन गर्नुपर्छ भने मध्यपुरमै अब चाहिँ अलि यो खेललाई चाहिँ अलिक अगाडि राख्नुपर्छ। जति पनि कतिपय कति अस्ति कोभिडमा चाहिँ कति मान्छे बिते, कति सिकिस्त भए। अब यो खेल सम्बन्धीले जति खेललाई उत्थान गर्दै गयो भने खेल सम्बन्धीले गर्दाखेरि यो रोगहरू एकदम निर्मूल गर्छ र जति पनि मान्छेहरू अस्ति महामारी फैलिँदा पनि यो खेल जगतले गर्दाखेरि यसलाई चाहिँ अलि माथि स्तरमा लगेको छ खेल जीवनले।
अनि मन्डे दाइले चाहिँ अब रिटायर लाइफ पछि चाहिँ अब कसरी चाहिँ यसलाई अगाडि बढाउने सोचिराख्नु भएको छ त?
स्पेसली म अहिले खेलकुद खेलाडीको तर्फबाट लगभग रिटायरमेन्ट नै हो। म अहिले चाहिँ हालै त्यो रिटायरमेन्ट पछाडि अब खेलाडी पछिको भूमिका के रहन्छ भन्ने हुन्छ।
रिटायरमेन्ट,
त्यो खेलाडी पछिको भूमिका भनेको हामी खेलाडीको एउटा प्रशिक्षकको भूमिका नै हुन्छ।
हजुर,
अहिले चाहिँ हालै चाहिँ म नेपाल प्रहरीमा पनि एउटा प्रशिक्षकमा छु र म अहिले नवनियुक्त चाहिँ म राष्ट्रिय टिममा पनि अहिले प्रशिक्षकमा छु।
प्रशिक्षक नै हजुर।
अहिले म अलरेडी अहिले रिसेन्टली चाहिँ म राष्ट्रिय टिममै प्रशिक्षकको रूपमा चाहिँ आबद्ध छु र हामी तत्कालै चाइनाको एसियन च्याम्पियनसिपमा पनि हामी जानेछौँ र हाम्रो चाहिँ आफूले देशको लागि जसरी पदक दिलायो, अब आफू जस्तै खेलाडी उत्पादनको लागि पनि चाहिँ प्रशिक्षकको भूमिकाले चाहिँ अगाडि बढ्दैछु।
दाइलाई शुभकामना छ त्यसको लागि पनि।
हस्, thank you, thank you so much.
र यहाँबाट तपाईँहरूलाई दुईजना मध्ये रमेश दाईबाट तर्फ जान्थेँ, हाम्रो पूर्व मन्त्रीहरू महेश बस्नेत र दुर्लभ थापामा तपाईँलाई को मनपर्छ दाइ?
मलाई मन चाहिँ दुवैजना मनपर्छ होइन।
दुईजना मध्ये एकजना चुज गर्नुपर्छ दाइ, र किन पनि भन्नुपर्ने हुन्छ दाइले।
त्यो चाहिँ अति कठिनाइ शब्द पऱ्यो। जस्तै अब उहाँको क्षेत्रमा उहाँ आफू सक्षम हुनुहुन्छ, उहाँको क्षेत्रमा उहाँ आफू सक्षम हुनुहुन्छ।
होइन, यो व्याख्या अलिकति नगरौँ दाइ, यसमा चाहिँ दुईजना मध्ये को मनपर्छ भन्ने छोटोमा तपाईँलाई, जस्तो एकजना चाहिँ पूर्व हुनुहुन्छ भने अहिलेको प्रेजेन्ट हुनुहुन्छ नि त, पास्ट र प्रेजेन्टमा एकजना को मनपर्छ भन्ने त हो।
जस्तै जब हाम्रो महेश दाई आउँदाखेरि उहाँले जति पनि राम्रो काम गर्नुभयो त्यो सन्दर्भमा उहाँ धेरै मलाई एकदमै मन पर्थ्यो। अहिलेको चाहिँ उहाँ अलिक बिरामी भएर होला सायद, यो अलि हाम्रो क्षेत्रलाई चाहिँ अलिक विकास गर्न सक्नु भएको छैन।
भन्नुपर्दा दाइलाई एकजनामा नाम भन्नुपर्दा को मन पर्यो दाइ? एकजना फ्याट्ट भन्नुपर्दा चाहिँ दाइ। अब मन्डे दाइतर्फ जानुभयो है, सेम फोटो छ दाइ दुईजना।
अभियसली यो कठिनाइको प्रश्न पऱ्यो। यो दुवैजना अग्रज व्यक्तित्व नै हुनुहुन्छ र मेरो लागि चाहिँ महेश बस्नेत। र महेश बस्नेतज्यूले चाहिँ आफ्नो क्षेत्र मात्र नभइकन आफ्नै जुन क्षेत्र, आफ्नो चुनावी क्षेत्रमा चाहिँ उहाँले चाहिँ जति पनि हिजोको बाटोघाटोदेखि लिएर हरेक चिजमा विकास गरेको कारणले मलाई उहाँलाई रोज्न चाहन्छु।
धन्यवाद दाइ। त्यसै गरी अब हाम्रो स्थानीय तह जुन मध्यपुर थिमी एकदम ऐतिहासिक सहर, त्यहाँका पूर्व मेयर र अहिलेका प्रेजेन्ट मेयर हुनुहुन्छ, दुईजना मध्ये को मनपर्छ? मन्डे दाईबाटै सुरु गरौँ र किन मनपर्छ भन्ने कुरा नि
स्पेसली मैले अघि पनि भने यो निकै नै कठिनाइ क्वेसनहरू छ।
कामका हिसाबले।
दुवैजना अग्रजहरूप्रति पहिलो सुरु त नमन नै गर्न चाहन्छु। अब मेरो हिसाबमा चाहिँ हिजोको काम विशेष सबै हेरेर चाहिँ म मदन सुन्दर श्रेष्ठलाई रोज्न चाहन्छु र उहाँ एउटा खेलकुद प्रेमी पनि भएको कारणले म आफू पनि खेलाडी भएको र मसँगै नै सहकार्य गरेर उहाँ सँगसँगै हामी पनि कराटे नै खेलाइरहेको छौँ हामीसँगै। त्यो भएको कारणले उहाँले उहाँको समयमा चाहिँ हाम्रो लगभग लगभग मलाई जहाँसम्म लाग्छ नयाँ थिमीदेखि लिएर बोडेसम्म नै उहाँले चाहिँ सांस्कृतिक सम्पदादेखि लिएर खेलकुद क्षेत्रमा चाहिँ एकदमै योगदान पुर्याउनु कारणले चाहिँ मैले उहाँलाई नै रोजेँ।
पक्कै पनि, पक्कै नि दाइ।
Thank you.
त्यस्तै अब दाईतर्फ जान चाहेँ, अब दुईजना मध्ये दाईलाई,
मध्यपुर थिमीको दुवैजना सर्वश्रेष्ठ व्यक्तित्व हुनुहुन्छ। उहाँहरू दुवैजना पनि एकदम समझदारीदेखि लिएर सहयोग गर्ने भावनाको,
उहाँहरू त अझ जेठान र त्यो ज्वाइँ पनि भन्ने सुनेको थिएँ मैले चाहिँ।
जस्तै पहिलाको वर्ष हाम्रो मेयर मदन सुन्दर दाई हुँदाखेरि उहाँले पनि धेरै जस्तै हाम्रो फिटनेसमा पनि धेरै सहयोग पुऱ्याउनु भएको छ।
हजुर
अहिले हालसालमा चाहिँ हाम्रो जुन चाहिँ अस्ति गेम पनि भयो, हाम्रो सुरेन दाईले पनि धेरै सहयोग गर्नुभएको छ।
हजुर
मेरो व्यक्तिगत रोजाइमा चाहिँ सुरेन दाई मनपर्छ।
हजुर, पक्कै पनि दाईहरू स्पोर्ट्सको क्षेत्रमा हुनुहुन्छ भने फुटबल त सबैले रुचाउने गेम नै हो। त्यसमध्ये फुटबलका बादशाह भनेर चिनिएका दुई खेलाडी छन्, जसमध्ये रमेश दाईलाई चाहिँ कुन मनपर्छ?
मलाई दुवैजना एकदमै सर्वश्रेष्ठ खेलाडी पनि लाग्छ, एकदम दुवैजना ट्यालेन्टेड र मस्त इन्टरनेसनल खेलाडी पनि हुन्। मलाई चाहिँ मैले रोज्नु पर्दाखेरि रोनाल्डो मनपर्छ मलाई।
रोनाल्डोतर्फ जानु। त्यसै गरी मन्डे दाईले?
दुवै सर्वश्रेष्ठ एउटा खेलाडी हुनुहुन्छ, आफ्नो क्षेत्रमा चाहिँ एउटा चाहिँ एचिभमेन्ट हासिल गरिसकेका।
हजुर हजुर
अब कुरा गर्ने हो भने चाहिँ म चाहिँ मेसी नै रोज्न चाहन्छु। मेसीले आफ्नो धैर्यता राखेर एउटा लक्ष्य बोकेर चाहिँ उहाँले वर्ल्ड कप लगायत कोपा अमेरिका पनि जिताइसकेको कारणले चाहिँ मैले चाहिँ मेसीलाई नै रोजेँ।
हजुर, हुन्छ। अब हामीसँग अर्को एउटा अन्तिम फोटो छ। अब दाइ यो उहाँहरू दुईजना एकदमै हाम्रो मध्यपुर टिमको शान हुनुहुन्छ, स्पोर्ट्सको क्षेत्रमा निकै नै धेरै नै गरिसक्नु भएको छ।
नाइस।
उहाँहरूमध्ये चाहिँ दाइ मन्डे दाईलाई चाहिँ को मनपर्छ?
मलाई स्पेसली म आफूमा आफू समझ्छु, तर मेरो नजरमा चाहिँ रमेशजीलाई रोज्न, किनभने उहाँले एउटा मणिपुर थिममा यो जो फिटनेसको हिसाबमा चाहिँ एउटा लागु अवसर विरुद्ध चाहिँ मलाई त युवाहरूलाई चाहिँ प्रोत्साहन स्वरूप खेलकुद क्षेत्रमा लाग्नुपर्छ है भन्ने एउटा योजनाबद्ध तरिकाले चाहिँ अगाडि बढेको कारणले म उहाँलाई चाहिँ रोज्न चाहन्छु।
हजुर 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 रमेश दाई?
अब आफू विशुद्ध आफ्नो मनमा लागेको चाहिँ अब भन्न पाउँदा आफूलाई पनि खुसी लाग्छ। अब म त आफू त लागिरहेको छु यो फिटनेसमा। अब मैले रोज्नु पर्दा हाम्रो मन्दिर दाई जस्तै उहाँ जतिको यति लेभल आउनुलाई मैले पनि धेरै सङ्घर्ष गर्नु नै पर्छ।
हजुर,
उहाँ यतिको अहिले मध्यपुर थिमीदेखि लिएर हाम्रो वर्ल्ड वाइड नेपाललाई नै धेरै एउटा नेपाल नभए बाहिर देशमा एउटा पहिचानको रूपमा हाम्रो आउनुभएको छ।
नेपाल मात्र नभएर बाहिर देशसम्म। हजुर
उहाँ जतिलाई नमान्ने त अरू कोही छैन।
उहाँ त हाम्रो लागि गहना नै हुनुहुन्छ नि। त्यस्तै गरी अब हामी एउटा दुईवटा क्लिपहरू छन् हामीसँग। दाइ यो चाहिँ हाम्रो कहाँको भयो दाइ?
यो चाहिँ हाम्रो थाइल्यान्ड ओपन च्याम्पियनसिप हो।
यसमा चाहिँ वर्ल्ड ऱ्याङ्किङदेखि लिएर तपाईँको एसियन च्याम्पियनसिपमा मेडलिस्टदेखि लिएर सम्पूर्ण खेलाडीहरू खेलेको छ। यो 2019मा भएको, यो 2019मा हुँदै गर्दाखेरि 2019 भन्ने बित्तिकै नै मैले देशको लागि साउथ एसियनमा दुईवटा गोल्ड मेडल जिताएँ। र यो थाइल्यान्ड ओपन च्याम्पियनसिपमा पनि मैले इन्डिभिजुअल काता भन्ने इभेन्टमा चाहिँ मैले चाहिँ सिल्भर मेडल ल्याएँ। थोरै झिनो अन्तरको पोइन्टले म चाहिँ पराजित इन्डोनेसियाको खेलाडीसँग हुन पुगेँ। र अहिलेसम्म यो गेम प्रतियोगितामा चाहिँ सिल्भर मेडल ल्याउने चाहिँ पहिलो नेपाली खेलाडी पनि मै हो। फेरि यो प्रतियोगितामा अहिलेसम्म कुनै पनि ब्रोन्ज मेडल पनि आएको छैन, अहिलेसम्म सिल्भर मेडल आएको ऐतिहासिक एउटा प्रतियोगिताको भिडियो मैले खुसी लाग्यो यो भिडियो हेर्दै गर्दाखेरि।
र यो भिडियो चाहिँ जस्तो रमाइलो गर्दा गर्दै बनाउनु भएको कि यो कन्टेन्टमै बनाउँछु भनेर सोचिरहनु भएको?
कस्तो भन्दाखेरि अहिले जति पनि मान्छेहरूले जस्तै रोग किसिम रोगहरू लागिरहेको छ, यो चाहिँ अलिक मान्छेलाई चाहिँ यो लगावमा थप्नुपर्छ, यो भिडियोले गर्दाखेरि मान्छेले फिटनेस जानुपर्छ, अलिक हेल्दी हुनुपर्छ भनेर ठ्याक्कै यो एकजना बहिनी यो चन्द्रिका कुटु बहिनी हाम्रो सागबारीको बहिनी हो।
हजुर,
यो कन्टेन्टलाई चाहिँ अलिक राम्रो भाइरल पनि गर्नुपर्छ। यो कन्टेन्टले गर्दाखेरि अलिक मान्छेलाई चाहिँ इन्फ्लुएन्स पनि हुन्छ, अलिक यो यस्तो लयमा लानुपर्छ भनेर भिडियो बनाएको। यो भिडियो पनि 2.3 मिलियन पुगिसकेको छ।
अन्तिममा जाँदा जाँदै दाइहरूलाई मैले सोध्न बिर्सेको र दाइहरूलाई भन्न मन लागेको कुराहरू केही छैन प्लिज?
सर्वप्रथम यो गफगाफ टिमलाई नै हामीलाई जुन यो बोलाएर तपाईँले केही दुई शब्द मौका दिनुभयो, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन्छु। र हाम्रो स्पेसली मध्यपुर थिमीमा चाहिँ स्थानीय तहमा चाहिँ एउटा खेलकुद विकासको लागि चाहिँ अगाडि बढाइदिनु पनि म आग्रह गर्न चाहन्छु एउटा स्थानीयतर्फ। र एउटा खेलकुदमा एउटा अहिलेको युवाहरू चाहिँ लागु औषधदेखि दुर्व्यसनमा जुन फस्दै आएको छ, यसको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको खेलकुद क्षेत्रमा नै आबद्ध भएर अगाडि बढ्नु हो। र विभिन्न वडादेखि लिएर विभिन्न नगर, हाम्रो मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुखज्यू लगायतका सम्पूर्ण उहाँ एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँले जुन खेलकुद क्षेत्रमा गर्दै आउनु भएको छ, अझै पनि योभन्दा ठुलो एउटा खेलकुद क्षेत्र चाहिँ एकदमै साक्षी राखेर एउटा चाहिँ एकदम एउटा तपाईँको भन्नुपर्दाखेरि खेलकुद क्षेत्रलाई पनि एउटा चाहिँ के गर्नुपर्छ भावनाका सहित चाहिँ अगाडि बढाइदिनु पनि आग्रह गर्न चाहन्छु।
पहिला त आज यस गफगाफ टिममा एकदम मेरो मेरो धन्यवाद। एक त आज मधेश सर र म आज यस गफगाफ टिममा केही बोल्न पाउँदा आफूलाई पनि मनमा लागेको कुरा बोल्न पाउँदा एकदम गर्व लागेको छ। र हाम्रो जति पनि मध्यपुर टिममा यो खेल जगतमा चाहिँ अलिक कम हेर्ने बानी छ, त्यही भएर खेल जगतमा चाहिँ अलिक मान्छेहरूले प्रोत्साहन गरिदिनु र हाम्रो मध्यपुर नगरपालिका टिमलाई चाहिँ हाम्रो खेल जगतलाई चाहिँ अलि निहालेर खेल जगतलाई चाहिँ अगाडि बढाउनुपर्छ र मध्यपुर थिमीलाई चाहिँ यो मध्यपुर थिमी हो भनेर सबै नेपालमै चिनाउनुपर्छ भन्ने एउटा यति भन्दै दुई शब्द।
अन्तिममा चाहिँ सर्वप्रथम पहिलो यो गफगाफ टिमलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु, हामीलाई जुन केही बोल्ने मौका दिनुभएकोमा। र म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो जति पनि वडादेखि लिएर नगरसम्म पुग्दाखेरि विभिन्न खेलकुद गतिविधिहरू बढीभन्दा बढी होस् भन्ने हाम्रो चाहना पनि छ। र नगरबाट भोलि जिल्ला, जिल्लाबाट प्रदेश हुन्छ, प्रदेशबाट एउटा राष्ट्रिय लेभलको खेलाडी चाहिँ उत्पादन चाहिँ हाम्रो नगरले विशेष योजनामा चाहिँ राखिदिनु पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो खेलकुद क्षेत्रमा कुनै पनि राजनीति नहोस् भन्ने भन्न चाहन्छु। र राजनीतिभन्दा बाहिर रहेर विशुद्ध राजनीतिबाट चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ अगाडि बढाइदिनु हुन यो नगर प्रमुखज्यू लगायत स्थानीयका कुनै पनि वडा कार्यालयका अध्यक्षज्यूलाई पनि म आग्रह पनि दिन चाहन्छु र खेलकुदलाई सधैँभरि माया गरिदिनु भन्ने हृदयदेखि नै आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।